कसैलाई भेदभाव गर्नुहुन्न।
परमेश्वरले कसैलाई पनि भेदभाव गर्नुहुन्न। उहाँको काम सच्चा र व्यावहारिक छ।
हामीले परमेश्वरको आवाज सुन्न हृदयदेखि सुन्नुपर्छ। मन मिल्नेले एकअर्कालाई बुझ्छन्। परमेश्वरका वचनमा शक्ति र अख्तियार छ। हृदय भएकाहरूले यो बुझ्न सक्छन्।
साँचो कुरा।
साँचो कुरा, परमेश्वरका वचनमा शक्ति।
सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर परमेश्वरको आवाज चिन्न सकिन्छ।
हो, यी वचनहरू
यी वचन व्यवहारिक छन्।
यी वचनहरू सुनेपछि त्यही अनुभूति भएको छ।
हजुर।
परमेश्वर देहमा कामको एक चरण सकाउन आउनुहुन्छ, जुन परमेश्वरका निर्देशन अनुसार केही वचन प्रसार गर्ने अगमवक्ताहरूभन्दा फरक कुरा हो। कामको एक चरण पूरा गर्न परमेश्वर देहधारी बन्नुहुँदा उहाँले धेरै सत्यता र अगमबाणीहरू बोल्नुपर्छ। यसलाई पूरा गर्न धेरै समय लाग्छ। जस्तै छुटकाराको काम गर्दा प्रभुले पश्चाताप गर, राज्य नजिकै छ भनी प्रचार गर्नुभयो र कसरी पाप स्वीकार्न, पश्चाताप गर्ने, क्षमा दिने, कष्ट भोग्ने र क्रुस बोक्ने र अनुग्रहको युगको मानिसले पछ्याउनु पर्ने मार्गसँग सम्बन्धित सबै कुरा मानिसलाई सिकाउनु भयो। उहाँले स्वर्गको राज्यमा प्रवेश गर्न पूरा गर्नुपर्ने शर्तहरू बताउनु भयो। उहाँको क्रुसीकरण, पुनरुत्थान र स्वर्ग आरोहणको क्षणमा मात्रै उहाँको छुटकाराको काम पूरा भयो। प्रभु येशूका वचन परमेश्वरले मानिसलाई छुटकारा दौरान दिनुभएका सत्यता हुन्। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गरिरहनु भएको छ र परमेश्वरको घरबाट न्यायको काम सुरु गर्नुहुन्छ र उहाँको धर्मी स्वभाव मानव जातिलाई प्रकट गर्नुहुन्छ। उहाँले व्यवस्थापन योजनाका रहस्यहरू देखाउनु भएको छ। अनुग्रहको युग सकाउनु भई राज्यको युग थाल्नु भएको छ। सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरको स्वभाव र जीवनसारको अभिव्यक्ति हो र मानव जातिलाई शुद्ध पार्ने परमेश्वरका आखिरी दिनहरूका काम हुन्।
आमेन।
परमेश्वरले आखिरी दिनमा काम गर्नुभएको उहाँले सबैलाई बाटो देखाउनुहुन्छ।
हुन्छ।
हामी सर्वशक्तिमान परमेश्वरका वचनहरू पढौँ। ती उहाँका आवाज हुन् होइनन्, हेरौँ।
हुन्छ।
अझै यो वचनहरू पछि प्रष्ट भइन्छ कि?
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, वर्तमान देहधारणमा परमेश्वरको काम मुख्य रूपमा सजाय र न्यायद्वारा स्वभाव व्यक्त गर्नु हो। यो जगमा उहाँले मानिसमा थप सत्यता ल्याउनुहुन्छ र अभ्यासका थप तरिका देखाउनुहुन्छ। त्यसरी मानिसलाई जित्ने र उसको भ्रष्टता हटाउने आफ्नो उद्देश्य पाउनुहुन्छ। राज्यको युगमा परमेश्वरको कामको तथ्य यही हो।
आमेन।
यो खण्ड म पढ्छु।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवका सार देखाउन र उसका शब्द र कार्य जाँच्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको पालन गर्नुपर्छ, मानव कसरी उहाँमा निष्ठावान हुनुपर्छ र परमेश्वरको बुद्धि र स्वभाव जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रु हो भन्ने सन्दर्भमा बोलिएको हुन्छ। न्यायको काममा परमेश्वरले मानिसको प्रकृतिलाई केही शब्दले व्याख्या गर्नुहुन्न। उहाँले खुलासा, निराकरण र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट, निराकरण र काटछाट गर्ने यी तरिकालाई सामान्य वचनले प्रतिस्थापन गर्न सक्दैन, तर मानिससँग नभएको सत्यताले प्रतिस्थापन गर्छ। यस्ता तरिकालाई मात्र न्याय भन्न सकिन्छ। यस्तो न्यायद्वारा मात्र मानिस बसमा आउँछ र परमेश्वरको बारेमा पूर्णतया विश्वस्त हुन्छ र उहाँको साँचो ज्ञान पाउन सक्छ। न्यायको कामले मानवले परमेश्वरको साँचो मुहारलाई र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्दछ। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र उहाँको कामको उद्देश्य उसले नबुझेका रहस्यहरू बुझाउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू चिन्ने साथै मानवका कुरूपतालाई पत्ता लगाउने तुल्याउँछ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्, किनकि यस कामको सार उहाँमा विश्वास राख्नेहरूका लागि सत्यता, बाटो र उहाँको जीवनलाई खोल्नु हो। यो काम परमेश्वरको न्यायको काम हो।
आमेन। हो,
स्पष्ट वचनहरू।
परमेश्वरले सत्यताद्वारा न्यायको काम गर्नुहुन्छ।
हो, यो हाम्रो कल्पना जस्तो छैन।
एकदमै राम्रो। हजुर,
पेज 932 खोल्नुहोला।
म पनि एउटा खण्ड पढ्छु।
राम्रो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरू आइसकेका छन्। सृष्टिमा भएका सबै थोकहरूलाई तिनीहरूको प्रकार र प्रकृतिको आधारमा छुट्याइनेछन्। यो बेला परमेश्वरले मानवताको परिणाम र गन्तव्य प्रकट गर्नुहुन्छ। न्याय सजाय नभोगेमा मानिसको अनाज्ञाकारिता र अधार्मिकता प्रकट हुने छैन। केवल सजाय र न्याय मार्फत सबै सृष्टिको परिणाम प्रकट हुन सक्छ। दण्ड र न्याय पाएपछि मानिसले आफ्नो असलियत देखाउँछ। सारा मानव जाति प्रकार अनुसार वर्गीकृत हुनेछ, असलसँग असल र खराबसँग खराब। सजाय र न्यायद्वारा दुष्टलाई दण्ड र असललाई इनाम दिन सकिन्छ र सबैजना परमेश्वरको प्रभुत्वमा हुन्छन्। यी सबै काम धार्मिक दण्ड र न्यायद्वारा हासिल गर्नुपर्छ। मानिसको भ्रष्टता र अनाज्ञाकारिता अत्यन्तै गम्भीर बनेकोले परमेश्वरको आखिरी दिनहरूमा प्रकट हुने सजाय र न्याय मिसिएको धर्मी स्वभावले मात्र मानिसलाई बदल्न, पूर्ण बनाउन, दुष्टता खुलासा गर्न र अधर्मीहरूलाई कडा दण्ड दिन सक्छ। आखिरी दिनहरूमा केवल धर्मी न्यायले मानिसलाई प्रकार अनुसार छुट्याउन सक्छ र मानिसलाई एउटा नयाँ क्षेत्रमा ल्याउन सक्छ। यसरी परमेश्वरको धर्मी स्वभावद्वारा सम्पूर्ण युगको अन्त्य गरिन्छ।
आमेन।
साँच्चै नै
परमेश्वरले त
यो कुराहरू पक्कै प्रष्ट पारेको।
परमेश्वरलाई धन्यवाद।
ब्रदर सिस्टरहरू, हामी अर्को भिडियो हेरौँ।
हुन्छ। एकदमै राम्रो वचनहरू।
न्याय के हो र सत्यता के हो भनी के त अब बुझ्छस्? यदि बुझ्छस् भने न्याय पाउनका लागि तैँले आज्ञाकारिता साथ आफैलाई समर्पण गर भनी म तँलाई अर्ती दिन्छु। नत्र भने तैँले परमेश्वरको प्रशंसा पाउने वा उहाँको राज्यभित्र उहाँले तँलाई ल्याउनुहुने कुराको अवसर कहिल्यै पाउने छैनस्। जसले न्याय मात्र स्वीकार गर्छन् तर जो कहिल्यै पवित्र पारिदैनन्, अर्थात् जो न्यायको कामको बीचबाट भाग्छन्, त्यस्तालाई परमेश्वरले घृणा गर्नुहुन्छ र अस्वीकार गर्नुहुन्छ। तिनीहरूका पाप फरिसीहरूका भन्दा पनि धेरै र अझै डर लाग्दा हुन्छन्, किनकि तिनीहरूले परमेश्वरलाई धोका दिएका छन् र परमेश्वरका विरुद्धमा विद्रोह गरेका छन्। सेवा गर्नका लागि पनि लायक नभएका यस्ता मानिसहरूले अझै कडा दण्ड पाउनेछन्, जुन दण्ड चाहिँ अनन्तसम्म रहिरहन्छ। परमेश्वरले कुनै पनि विश्वासघातीलाई बाँकी राख्नुहुने छैन, जसले एकपल्ट बोली वचनले निष्ठा देखाएका थिए तर त्यसपछि उहाँलाई धोका दिए। यस किसिमका मानिसहरूलाई आत्मा, प्राण र शरीरका दण्डद्वारा बदला लिइनेछ। के परमेश्वरको धर्मी स्वभावको प्रकाश ठिक यही नै होइन र? के मानवलाई न्याय गर्ने र उसलाई प्रकट गरिदिने परमेश्वरको उद्देश्य यही होइन र? न्यायको समयावधिमा सबै किसिमका दुष्ट कार्यहरू गर्नेहरूलाई परमेश्वरले दुष्ट आत्माहरूले भरिएको स्थानमा पठाउनुहुनेछ र ती दुष्टात्माहरूले आफ्ना खुसी अनुसार तिनीहरूका मासुका शरीरहरूलाई विनाश गर्छन् र मानिसहरूका शरीरले लासहरूका दुर्गन्ध फैलाउँछन्। तिनीहरूले पाउनै पर्ने बदला यस्तो हुन्छ। निष्ठाहीन झुटा विश्वासीहरू, झुटा प्रेरितहरू र झुटा कामदारहरूका प्रत्येक पापलाई परमेश्वरले तिनीहरूका विवरणका पुस्तकहरूमा लेख्नुहुनेछ अनि ठिक समय आएपछि उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूका बीचमा फालिदिनुहुनेछ र यी अशुद्ध आत्माहरूले आफ्ना इच्छा अनुसार तिनीहरूका पुरै शरीरलाई अशुद्ध पार्नेछन्। यसरी तिनीहरू कहिल्यै जीवनमा आउने छैनन् र तिनीहरूले फेरि कहिल्यै उज्यालो देख्ने छैनन्। केही समयको निम्ति सेवा गर्ने तर अन्तसम्म निष्ठावान भएर रहन नसक्ने ढोङ्गीहरूलाई परमेश्वरले दुष्टहरू मध्येमा गणना गर्नुभएको छ। यसरी तिनीहरू दुष्टहरूसँग सामेल होउन् र लठा वज्र समूहका भाग बनुन्। अन्त्यमा परमेश्वरले तिनीहरूलाई विनाश गर्नुहुनेछ। ख्रिस्टप्रति कहिले निष्ठावान नभएका वा आफ्ना सामर्थ्यका केही कुराहरूका पनि योगदान नदिएकाहरूलाई परमेश्वरले पाखा लगाइदिनुहुनेछ र तिनीहरूप्रति कुनै ध्यान दिनुहुने छैन। र युगको परिवर्तनसँगै उहाँले तिनीहरू सबैलाई विनाश गर्नुहुनेछ। तिनीहरू पृथ्वीमा रहने छैनन् र परमेश्वरको राज्यभित्र प्रवेश गर्ने सम्भावनाको त कुरै नगरौँ। परमेश्वरमा कहिल्यै इमान्दार नभएकाहरू तर उहाँसँग परिस्थिति अनुसार मन नलागी नलागी व्यवहार गर्नेहरू उहाँका मानिसहरूका निम्ति सेवा गर्नेहरूको गन्तीमा पर्छन्। यस्ता मानिसहरूका सानो समूह मात्र बच्नेछ र मापदण्ड अनुसारको सेवा गर्न नसक्नेहरूसँग तिनीहरूमध्ये धेरैको विनाश हुनेछ। अन्त्यमा परमेश्वर र परमेश्वरका पुत्रहरूका जस्तै मन भएका मानिसहरू र पुजाहारीहरू हुनका लागि पूर्व नियुक्ति गरिएकाहरू सबैलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनुहुनेछ। तिनीहरू परमेश्वरका कामको शुद्धिकरण हुनेछन्। परमेश्वरले निर्धारण गर्नुभएका कुनै पनि वर्गमा नपर्नेहरू अविश्वासीहरू मध्येमा गनिनेछन्। तिनीहरूका नतिजा के हुनेछ भन्ने बारेमा तिमीहरूले निश्चय पनि कल्पना गर्न सक्छौ। मैले तिमीहरूलाई भन्नुपर्ने सबै कुराहरू भनिसकेको छु। तिमीहरूले छान्नुपर्ने बाटो तिमीहरूको मात्र छनौट हो। तिमीहरूले बुझ्नै पर्ने कुरा यो हो। उहाँसँगको गतिमा अगाडि बढ्न नसक्नेका लागि परमेश्वरको कामले पर्खेर बस्दैन र परमेश्वरको धर्मी स्वभावले कसैलाई पनि दया देखाउँदैन।
परमेश्वरलाई धन्यवाद होस्।
यी वचनले न्यायको कामबारे स्पष्ट व्याख्या गर्छ। परमेश्वरको कार्य व्यावहारिक छ।
आज यी वचनहरू नपढेका भए आकाशमा सिंहासन अघि हुने न्यायलाई पर्खिरहने थियो।
पक्कै पनि हामी त न्यायको काम अलौकिक र वास्तविक छैन भन्ने सोच्थ्यौँ।
हो।
सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरका आवाज नै रहेछन्, अन्यथा परमेश्वरका नयाँ काम कसले देखाउन सक्थ्यो?
ठिक भन्नुभयो। आज हामीले परमेश्वरको आवाज सुनेका छौँ। यो कति ठुलो आशिष हो।
नसोचेको कुरा भयो।
के तपाईहरूले परमेश्वरका आखिरी दिनहरूका न्यायको कामबारे बुझ्नुभयो?
हामीले
परमेश्वरको खुला प्रकटीकरण बिना बुझ्दैनथ्यौँ। सर्वशक्तिमान परमेश्वरले न्यायको काम गर्नुहुन्छ। उहाँका वचनले मानव जातिको भ्रष्टता देखाउँछ। तिनले मानिसको परमेश्वर विरोधी र शैतानी स्वभावलाई खुलासा गर्छन् र मानव जाति सामु परमेश्वरको पवित्र धर्मी स्वभाव प्रकट गर्छन्। त्यसैले परमेश्वरको कार्यलाई देखेका मानिसहरू परमेश्वरतर्फ फर्केका छन्।
एकदम राम्रो।
सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुहुन्छ। वचनद्वारा विश्वासीहरूलाई न्याय सजाय गर्नुहुन्छ र विश्वासी हुँ भन्दै उहाँको विरोध गर्ने धार्मिक संसारका सबलाई खुलासा गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू हेरौँ।
राम्रो।
राम्रो। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसले स्वर्गमा रहेको मेरो अस्तित्वलाई कदर गर्छ र त्यसको विशेष चासो राख्छ, तैपनि देहमा मलाई कसैले वास्ता गर्दैन, किनकि मानिसको माझमा बस्ने म महत्त्वहीन छु। बाइबलका वचनसँग मात्रै र अस्पष्ट परमेश्वरसँग अनुकूल हुने प्रयास गर्नेहरू मेरो लागि घृणित दृश्य हुन्, किनकि तिनीहरूले मृत वचनहरू र तिनीहरूलाई असीमित सम्पत्ति दिन सक्ने परमेश्वरको आराधना गर्छन्। मानिसको कृपामा रहेका अस्तित्वहीन परमेश्वरको आराधना गर्छन्। अनि त्यस्ता मानिसले मबाट के पाउन सक्छन्? मानिस निकै तुच्छ छ। जो मेरो विरुद्धमा छन् मसँग असीमित माग गर्छन्। जोसँग सत्यताको निम्ति कुनै प्रेम छैन, तिनीहरू कसरी मप्रति अनुकूल हुन सक्छन्?
म त्यसपछि पढ्छु।
हुन्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तिमीहरूको हृदय दुष्टता, विश्वासघात र छल कपटले भरिएको छ र त्यसैले तिमीहरूको प्रेममा कति अपवित्रता छ। तिमीहरू मेरो लागि पर्याप्त त्याग गरिसकेको सोच्छौ। तिमीहरूलाई लाग्छ कि मेरो लागि तिमीहरूको प्रेम पर्याप्त छ, तर किन तिमीहरूका भनाई र गराईहरू सधैँ विद्रोही र कपटपूर्ण हुन्छन्? तिमीहरू मलाई पछ्याए पनि मेरो वचन स्वीकार्दैनौ। के यो प्रेम हुन सक्छ? साथै मलाई एकातिर पन्छाइदिन्छौ। के यसलाई प्रेम मान्न सकिन्छ? तिमीहरू मलाई पछ्याए पनि मलाई शङ्का गर्छौ। के यसलाई प्रेम मान्न सकिन्छ? तिमीहरू मलाई पछ्याए पनि मेरो अस्तित्व स्वीकार्दैनौ। के यो प्रेम हुन सक्छ? तिमीहरूले मलाई पछ्याए पनि मलाई उचित व्यवहार गर्दैनौ। के यसलाई प्रेम मान्न सकिन्छ? तिमीहरू मलाई पछ्याए पनि हरेक कुरामा मलाई मूर्ख बनाउने र धोका दिने प्रयास गर्छौ। के यसलाई प्रेम मान्न सकिन्छ? तिमीहरू मेरो सेवा गर्छौ तर मसँग डराउँदैनौ। के यो प्रेम हुन सक्छ? सबै कुरामा मेरो विरोध गर्छौ। के यी सबलाई प्रेम मान्न सकिन्छ? यो सत्य हो कि तिमीहरू धेरै समर्पित छौ, तर मैले चाहेको कुरा तिमीहरूले कहिले अभ्यास गरेनौ। के यसलाई प्रेम भन्न सकिन्छ? सावधानीपूर्वक लेखाजोखाले देखाउँछ कि तिमीहरू मलाई प्रेम गर्दैनौ। यतिका वर्षका काम र यति धेरै वचनपछि तिमीहरूले वास्तवमा कति प्राप्त गर्यौ? के यसलाई फर्केर हेर्नु पर्दैन? तिमीहरूका विश्वासको उद्देश्य आफ्नै लक्ष्य पाउन परमेश्वरलाई प्रयोग गर्नु हो। के यो तिमीहरूको परमेश्वरको स्वभाव विरुद्धको थप तथ्य होइन? स्वर्गको परमेश्वरलाई विश्वास र पृथ्वीमा उहाँलाई इन्कार गर्छौ। तैपनि म तिमीहरूको विचार स्वीकार्दिन। म तिनीहरूको मात्र प्रशंसा गर्छु जसले पृथ्वीमा परमेश्वरको सेवा गर्छन्, तर तिनीहरूको प्रशंसा गर्दिन जसले पृथ्वीका ख्रिस्टलाई स्वीकार्दैनन्। तिनीहरू स्वर्गका परमेश्वरप्रति जति नै वफादार भए तापनि मबाट अन्त्यमा दण्ड पाउनेछन्। तिनीहरू परमेश्वरको विरोध गर्ने दुष्टहरू हुन् र तिनीहरूले खुसीसाथ ख्रिस्टको पालन गर्दैनन्। तिनीहरूका सङ्ख्यामा ती सबै पनि छन् जसले ख्रिस्टलाई चिन्दैनन् र उहाँलाई स्वीकार्दैनन्। मानिस भ्रष्ट भएको र शैतानको फन्दामा बाँचेको छ। सबै मानिसहरू देहमा र स्वार्थी इच्छाहरूमा जिउँछन् र तिनीहरूमध्ये मेरो अनुकूल रहेको कोही पनि छैन। मिल्दछु भन्ने मानिसहरूले अस्पष्ट मूर्तिहरूको पूजा गर्छन्।
मेरो नामलाई पवित्र भनी स्वीकारे पनि मेरो विपरीत दिशातर्फ जान्छन् र तिनीहरूको बोली अहंकारी छन्, किनभने तिनीहरू जरैदेखि मेरो विरुद्धमा छन् र मसँग मिल्दैनन्।
एकदमै ठिक भन्नुभयो उहाँले।
बोली कस्तो अहंकारी रहेछ।
यो कुराले मलाई साँच्चै नै छर्लङ्ग बनायो।
एकदमै सही कुरा, एकदमै महत्त्वपूर्ण कुरा।
तपाईँलाई कस्तो लाग्यो?
हजुर। ब्रदर सिस्टरहरू, सर्वशक्तिमान् परमेश्वरका वचनको न्यायद्वारा हामी हाम्रो अहंकार र छलीपन चिन्छौँ र सधैँ शैतानी स्वभाव प्रकट गर्छौँ भनी देख्छौँ। हामीले परमेश्वरको लागि आफूलाई समर्पित गर्ने र मूल्य चुकाउने भए पनि हामी उहाँलाई सच्चा प्रेम गर्ने गर्दैनौँ। परीक्षा र सङ्कटमा हामीले परमेश्वरलाई शङ्का र इन्कार गर्ने समेत गर्न सक्छौँ।
उम्,
उहाँले।
एकदमै सही कुरा।
हजुर।
वास्तवमा।
हामीसँग भ्रष्ट शैतानी प्रकृति छ भनी हामीले यसबाट देख्न सक्छौँ। हाम्रो शैतानी प्रकृतिलाई शुद्ध पार्न सकिँदैन भने हामी कहिले परमेश्वरमा समर्पित हुन सक्ने छैनौँ।
यो कुराले मलाई साँच्चै नै छर्लङ्ग बनायो।
उम्।
तपाईँलाई कस्तो लाग्यो?
हामी पुरानो विश्वासी भएकोले र हामीले परमेश्वरको लागि त्याग गर्न सकेकाले हामी उहाँलाई प्रेम गर्ने मानिस हौँ भन्ने सोच्थ्यौँ। सर्वशक्तिमान् परमेश्वरको न्याय र सजायद्वारा मात्रै बुझ्यौँ कि बाहिरी रूपमा प्रभुको लागि कठिन परिश्रम गरे पनि हामीले परमेश्वरलाई मूर्ख तुल्याउँछौँ, धोका दिन्छौँ। हामी अझै पनि आत्म अभिमानी छौँ। हामीले बुझ्यौँ कि हाम्रो प्रयास र समर्पण त आशिषहरू पाउन र राज्यमा प्रवेश गर्न मात्रै थियो। त्यो परमेश्वरसँगको मोलतोल थियो। के यो सच्चा समर्पण हो? यो उहाँप्रतिको प्रेम त हुँदै होइन। तैपनि निर्लज्जता साथ दाबी गर्छौँ कि हामी परमेश्वरलाई धेरै प्रेम गर्छौँ। यो समझहीन कुरो हो। हामीले उहाँलाई चिनेकै छैनौँ। उहाँका वचनको प्रकाश र न्यायमा हामी उहाँले सब अवलोकन गर्नुहुन्छ भनी देख्छौँ र उहाँको स्वभावलाई उल्लङ्घन गर्न सकिँदैन भनी देख्दा हामी डराउँछौँ र काँप्छौँ। मलाई लाग्छ हामी शैतानी भएकोले परमेश्वरलाई हेर्न लज्जित र उहाँको अघि जिउन अयोग्य छौँ। त्यसैले हामी पछुतो गर्छौँ अनि आफूलाई धिक्कार्ने र थप्पड हान्ने समेत गर्छौँ। अनि मात्रै बुझ्छौँ कि हामी मानव स्वरूपमा नभई सधैँ शैतानी स्वभावमा जिउँदा रहेछौँ र मानव भनिन योग्य छैनौँ। हामीले सधैँ न्याय, सजाय र शोधन साथै निराकरणपछि मात्रै बिस्तारै केही सत्यता बुझ्छौँ र हाम्रो भ्रष्टताको सत्यतालाई देख्छौँ। त्यसपछि हामीसँग परमेश्वरबारे केही ज्ञान हुन्छ र अन्तमा उहाँलाई आदर गर्न थाल्छौँ। अनि मात्र हामी परमेश्वरमाथिको विश्वासको सही मार्गमा पस्छौँ। यो न्याय र सजायको परिणाम हो।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद होस्।
ज्ञानकै कारणले
उहाँहरूको गवाही राम्रो छ।
गरे।
परमेश्वरका वचनहरूको न्याय र सजाय बिना हामीलाई शैतानले भ्रष्ट पारेको सत्यतालाई कहिले देख्ने थिएनौँ। हामीले परमेश्वरको विरोध गर्नुको जड अनि पापको बन्धनबाट मुक्त हुने र उहाँप्रति साँचो रूपमा आज्ञाकारी हुने तरिका थाहा पाउने थिएनौँ। उहाँका वचनहरूको न्याय नभएको भए हामीले उहाँको धर्मी प्रतापी स्वभावलाई चिन्ने थिएनौँ। न त हामी परमेश्वरसँग डराउने थियौँ र दुष्टताबाट अलग बस्ने मानिस बन्ने थियौँ। तथ्य यही हो।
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 हो नि, यो एकदमै सही कुरा हो।
परमेश्वर देहधारी भई नआउनु भएको भए कसले न्यायको काम गर्न सक्ने थियो?
कसैले सक्ने थिएन।
कसले मानव जातिलाई परमेश्वरको धर्मी स्वभाव देखाउन सक्थ्यो?
कसैले सक्ने थिएन। परमेश्वरले मात्रै सक्नुहुन्छ।
यदि परमेश्वर देहधारी भई नआउनु भएको भए कसका वचनहरूमा हामीलाई शुद्ध पार्ने र मुक्ति दिने त्यस्तो शक्ति र अख्तियार हुने थियो र?
उहाँका वचनहरूमा मात्रै यी सबै छन्।
हो,
उहाँले मात्रै न्याय गर्न सक्नुहुन्छ।
सही कुरा।
सर्वशक्तिमान परमेश्वरका वचनहरू र कामले परमेश्वर सृष्टिकर्ता र साँचो परमेश्वर हुनुहुन्छ भन्ने देखाउँछ।